आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पदमराज जोशी। उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै आउनुभएको छ र विशेष गरी अहिले पछिल्लो समयमा उहाँले नेतृत्व र मानसिक स्वास्थ्यको विषयमा विद्यावारिधि गरिरहनु भएको छ। उहाँसँग आज हामीले मानसिक स्वास्थ्य र नेतृत्व, राजनीति, आन्दोलन यी बीचमा कस्तो सम्बन्ध रहन्छ र एउटा नेता कसरी लोकतान्त्रिक बन्न सक्छ, ऊ पदमा रहिरहन किन चाहन्छ, त्यसको पछाडिको मानसिकता के हुन्छ, मान्छेहरू आन्दोलनमा किन उत्रिन्छन्, हत्या, हिंसा, तोडफोड जुन राजनीतिमा हुने गर्छ यसमा मानसिक सोचाइले काम गर्छ कि गर्दैन वा यिनीहरूको कस्तो सम्बन्ध हुन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। पदम सर, यहाँलाई स्वागत छ।
नमस्कार र धन्यवाद केशव सर, तपाईँ सहित सान परिवारलाई र मलाई आफ्नो विचारहरू र अध्ययनको क्षेत्रहरूकोमा आज जुन सब्जेक्टमा तपाईँले छलफल गर्न बोलाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामी सुरु गरौँ अब मानसिक स्वास्थ्यको अवस्थाबाट।
हजुर,
नेपालमा अहिले के छ मानसिक स्वास्थ्यको अवस्था, कस्तो देखिन्छ?
अब तथ्याङ्कहरूलाई हामीले ठ्याक्कै हेऱ्यो भने हिजोको तुलनामा मानसिक समस्यामा परेका या मानसिक रोगीहरू अहिले तथ्याङ्कले बढेको देखिन्छ र मानसिक स्वास्थ्य समस्या या मानसिक स्वास्थ्यका नीतिहरू पनि अहिले हामीले हेऱ्यो भने हिजोको तुलनामा एग्रेसिभ रूपमा अगाडि बढिरहेको छन् र अलिकति पेसागत हिसाबले कार्य गर्ने व्यक्तिहरूको हामीले हेरिरहँदाखेरि नियमन निकाय नभएको अवस्थामा र रेगुलेटिङ जुन बडी भन्छौँ हामीले, त्यसले गर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यमा कार्य गर्ने मान्छेहरू सामान्य 6 महिना बेसिक सिकेकोले पनि मानसिक स्वास्थ्यमा कार्य गरिरहेको छ।
हजुर हजुर।
त्यस्तै 1 वर्ष पोस्ट ग्रेजुएट गरेकोले पनि काम गरिरहेको छ र मास्टर डिग्री नै प्राप्त गरेर चाहिँ गरिरहेका मान्छेहरू पनि छन्। त्यस्तै एमफिलमा मास्टर डिग्री पछि एमफिल गरेको आइएमबाटै निस्केकाहरू पनि काम गरिरहेछन्। यस काम गर्नेको प्रकृति हेरिरहँदाखेरि चाहिँ एमफिलको लागि उनीहरू रजिस्टर छन् र स्वास्थ्य मन्त्रालय अन्तर्गत। त्यो बाहेकको पहिला काम गरिरहेको अवस्थामा अब छोड्ने नछोड्ने कि भन्ने खालकोमा कुनै त्यो एउटा निकायहरू अहिले या काउन्सिल भन्छौँ नि हामी, त्यो नबनेको अवस्थाले गर्दाखेरि ठ्याक्कै कसले चाहिँ नियमन गर्ने र को मान्छे साँच्चीकै पेसागत हो, को चाहिँ पेसागत दक्षता छैन भन्ने अवस्थाले गर्दाखेरि हाम्रो पेसामा अलिकति फरक किसिमको आछ र दृष्टिकोणको हिसाबले र सामान्य यो क्लाइन्टहरू सेवाग्राहीहरू आउने हिसाबले चाहिँ हिजोको तुलनामा चाहिँ व्यापक रूपमा वृद्धि भएको अहिले हामीले पाउँछौँ,
जस्तो पहिलाभन्दा मानसिक स्वास्थ्यको अवस्था के छ भनेर बुझ्न आउनेहरूको सङ्ख्या बढ्दो छ।
बढ्दो छ।
यो भनेको साँच्चै मानसिक स्वास्थ्य समस्या बढेर हो कि वा मान्छेहरू सचेत भएर बुझ्न आएका होलान् त?
दुइटै कुरा छ सर। यहाँ मान्छे एवेरनेस पनि भएको छन्। जस्तो हामीले सामान्यतया 2003 देखि 5 को एरियामा म मास्टर डिग्री पढ्दै गर्दाखेरिको अवस्था हेर्दाखेरि मनोविज्ञान विभागहरूदेखि लिएर कहाँ छ के छ भन्ने कुरो त्यति एवेरनेस कम थियो। धेरै एडभोकेसी र क्याम्पेनहरूमा गर्दै गर्दाखेरि अहिले सबैभन्दा बढी हामीले हेऱ्यौँ भने हामीले इन्ट्रान्स लिएर 400+ विद्यार्थीहरू यो वर्ष पनि मास्टर डिग्रीमा इनरोल भइरहेका छन् र विभिन्न क्षेत्रका, केवल ब्याचलरमा साइकोलोजी पढेका मात्रै होइनन् कि मेडिसिन पढेका, इन्जिनियरिङ पढेका, आयुर्वेद पढेका होइन र विभिन्न डक्टर नै टाइटल लिएर आएका पनि मास्टर डिग्री गरिरहेका छन्।
हजुर
नर्सिङ पेसा त पहिलेदेखि नै हाम्रो पढिरहेको हुन्थ्यो। त्यस कारणले त्यो एरियालाई हेरिरहँदाखेरि सचेतना चाहिँ बढेको हो।
हजुर
सचेतना किन बढेको छ भन्दाखेरि जब चाहिँ अर्बनाइजेसन हुँदै गयो र अर्बनाइजेसन हुँदै जाँदाखेरि चाहिँ मान्छेहरूमा हिजोको महत्त्वाकाङ्क्षी कुराहरूले गरिरहँदाखेरि चाहिँ मानसिक समस्यामा पनि धेरै मान्छे पर्न गइरहेका छन्। सहरीकरण जति बढी हुँदै जान्छ त्यति मानसिक समस्याका कुराहरू बढी हुँदै जान्छन् भन्ने कन्सेप्ट हुन्छ।
हजुर
त्यस कारणले यो दुइटै सँगसँगै गइरहेछ। सचेतना पनि छन्, सचेत भइरहँदा म केही यो समस्यामा परेको होइन कि भनेर चाहिँ सेवाग्राहीहरू आफूलाई चाहिँ टेस्ट गर्नको लागि यो या त्यो रूपमा आइरहेको एउटा पाउँछ भने अर्को यो अर्बनाइजेसनले गरिरहँदाखेरि मान्छे हिजोको तुलनामा एक्लो भएको छ।
हजुर।
जस्तो सामान्य अवस्थामा हामीले
जति बढी सहर भयो त्यति बढी मानसिक।
एकदमै अर्बनाइजेसनले गर्दाखेरि चाहिँ हामी विभिन्न कुरामा चाहिँ जनसङ्ख्या एकदमै एउटै ठाउँमा बसेर बस्छ। त्यसपछि अहिले पछिल्लो एआईको कुरा गर्दै जाँदाखेरि चाहिँ फेसबुकदेखि लिएर सामाजिक सञ्जालमा हेऱ्यो भने हामीले धेरै कुराहरू के गर्छौँ त भन्दाखेरि हिजो तपाईँ हामी चौतारोहरूमा या चौतारीहरूमा बसिरहँदाखेरि मेलापात गइरहँदाखेरि आफ्ना अनुभवहरू हामी साटासाट गर्थ्यौँ, के छ कस्तो छ भनेर गर्थ्यौँ। तर अहिले अनुभवहरू साटासाट गरिँदैनन्, अनुभवहरू पोस्ट गरिन्छन्।
हजुर
त्यो पोस्ट गरिरहँदा के हो भने अर्काले के हेरिरहेछ कस्तो हेरिरहेछ भन्दा पनि आफ्नो मानसिक अवस्थामा ध्यान नदिइकन त्यो एउटा आर्टिफिसियलको रूपमा चाहिँ त्यहाँ पोस्ट हुन्छ, उसको रियल लाइफमा चाहिँ ऊ फरक हिसाबले भइरहेको हुन्छ। त्यस कारणले मानसिक यो समस्याका रोगहरू हिजोको तुलनामा अहिले वृद्धि भइरहेको हामीले पाउँछौँ।
हजुर। अब यहाँले खास गरी नेतृत्व र मानसिक स्वास्थ्यको विषयमा विद्यावारिधि गरिरहनु भएको छ, त्यही विषयमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
यसको बिचमा कस्तो सम्बन्ध हुँदो रहेछ त? अहिले पछिल्लो हाम्रो अब ठुल्ठुला नेपालकै कुरा गर्दा पनि आन्दोलनहरू भए, त्यत्रो जेनजी आन्दोलन भयो, ठुलो अब कैयौँ युवाहरू त्यसमा हत्या भयो, ठुल्ठुला राष्ट्रिय धरोहरहरू जले।
हजुर हजुर
यसले गर्दाखेरि आम मान्छेको मानसिकतामा र ती आन्दोलनहरूको नेतृत्व गर्ने मान्छेहरूको मानसिकतामा कस्तो प्रभाव पर्ने पाउनु भएको छ अहिलेसम्म अध्ययन गर्दै जाँदा?
एकदमै। मुख्य रूपले अब यो हेरिरहँदा लिडरसिप भन्ने बित्तिकै त कुनै संस्थाहरूमा कसैले लिड गरिरहेछ भने त्यसलाई चाहिँ हामीले नभएर जुनसुकैलाई पनि हामीले नेतृत्व भन्छौँ होइन।
त्यो राजनीतिक पार्टी मात्रै नभएर जुनसुकै ठाउँको।
त्यो मान्छेमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको रूपमा कसैले केही इनिसिएसन लिएर अगाडि बढिरहेको छ र त्यसका एक दुईजना फलोवरहरू छन् भने पनि हामी त्यसलाई लिडर भन्ने भयो, या एज ए होल एउटा कार्यालयले लिड गरिरहेको कार्यालय प्रमुख पनि त्यो लिडर हुने भयो।
हजुर
र सरले सोधेको प्रश्नमा हामीले हेऱ्यो भने राजनीतिक लिडरसिपलाई अब राजनीति आफैमा पनि हामीले हेऱ्यो भने देशको मूल नीति भनेर बुझिन्छ। मूल नीति भएको भने हामीले मुख्य रूपमा देशका सम्पूर्ण यो अवयवहरूको चाहिँ लिड गर्ने फेरि राजनीतिज्ञ नै हुन्छन् र पोलिटिकल लिडर नै हुन्छन्। र उहाँहरूको मनोविज्ञानमा हामीले यसो हेऱ्यो भने लिडरसिपको ट्रेटहरू हुन्छन्, त्यो ट्रेटहरू कसरी उहाँकोमा नर्चरिङ भएको छन् भन्ने खालको कुराले गर्छौँ।
हजुर
अब कतिपय बाई बर्थ नै हुन्छ होइन, जसो चाहिँ जन्मजात लिडर भन्ने खालको कुरा आइरहेको हुन्छ, त्यो क्यापेसिटी हुन्छ भनेर, र कतिपयले एक्वायर गरिरहेका हुन्छन्।
हजुर हजुर।
अहिले पछिल्लोमा हेऱ्यो भने नेपालमा चाहिँ जति पनि लोकतान्त्रिक लिडरहरू आए आजको दिनसम्म बालेनसम्म हामीले हेर्दै गर्दाखेरि धेरैजसो उहाँहरूमा चाहिँ त्यो एक्वायर्ड नै हो। हालाकि उहाँहरूको पर्सनालिटी टाइप हेऱ्यो भने फरक फरक पाउन सकिएला, तर धेरैजसो चाहिँ उनीहरूले चाहिँ लर्न ट्रेडबाट नै अगाडि आइरहेको हामीले पाउँछौँ। र यो हेरिरहँदा किन हुन्छ त भनेर यसो हेऱ्यो भने
भनेपछि हाम्रोमा जस्तो जन्मदै त्यस्तो एकदम नेतृत्व गर्ने क्षमता सहितको नेताहरू कम छन्, पछि सङ्गठन र अभ्यास गर्दै।
होइन त्यो बारेमा ठ्याक्कै हामीले रिसर्च गऱ्यौँ भने चाहिँ अब हेड टु हेड रिसर्च त गर्नु पऱ्यो इन्डिभिजुअल लेभलमा, त्यो आउला।
हजुर
त्यो बाई बर्थ पनि हुन्छन् नै, त्यसमा दुई मत छैन। तर पोलिटिकल लिडरमा हामीले यसो हेऱ्यौँ भने कतिपयमा यसो हेऱ्यो भने सङ्गठन चाहियो तर एक्वायर भएर नै आइरहेको हुन्छ, समूह बनाएर आइरहेको पाउँछौँ।
हजुर हजुर
हालाकि त्यसलाई लिड गर्न सक्ने क्षमता कसमा छ के छ भन्ने कुरो त्यो आवधिक रूपमा देखिन्छ। अब हिजो यसो हेऱ्यो भने 48 सालको त्यो आन्दोलनमा हेऱ्यो भने गणेशमान गिर्जा या भट्टराईमा देखिन्थ्यो भन्ने छ।
हजुर हजुर
त्योभन्दा अघि 16 सालतिर हेऱ्यो भने बिपी होइन कलेक्टिभ लिडरसिपको हिसाबले हिँडिरहेको पाइन्थ्यो। र त्यो हेरिरहँदा नेपालमा कलेक्टिभ लिडरसिप हो भन्ने खालको कुरा गरिन्थ्यो।
हजुर
र अहिले पछिल्लोमा यसो हेऱ्यो भने अब बालेनको उतैले गर्दाखेरि चाहिँ रासपाको दुई तिहाई आयो भनेर चाहिँ भनिरहेको हुन्छ।
हजुर
त्यो पाटोलाई हेरिरहँदा बालेनमा चाहिँ अरूभन्दा फरक खालको ट्रेडहरू, लिडरसिपको ट्रेडहरू छ भन्ने खालको देखिन्छ।
हजुर
हालाकि अब त्यो लिडरसिपमा हेरिरहँदा अर्गनाइजेसनलाई लिड गर्ने चाहिँ अझै उहाँलाई छ कि छैन भन्ने थाहा छैन, तर जेनरल मासहरूलाई चाहिँ एक किसिमको मेसमराइज गर्ने चाहिँ लिडरसिप क्यापेबिलिटी यो इलेक्सनमा चाहिँ बालेनमा देखिएको।
हजुर हजुर
आफ्नै सङ्गठनको कुरा गरिरहँदाखेरि अलिक फरक खालको देखिन्छ। अहिलेको अधिवेशनमा पनि हेऱ्यो भने उहाँले डाइरेक्टली त्यो आफ्नै टिमका अरूलाई चाहिँ इलेक्सनमा प्रतिस्पर्धामा यसरी अगाडि मोटिभ नगर्नु, सायद त्यो अर्गनाइजेसन लिडरसिप भन्दा पनि उनलाई चाहिँ एज पब्लिकली सामाजिक सञ्जालको माध्यमबाट हिजो अब आफ्नो जुन प्रोफेसन थियो उनको चाहिँ कला क्षेत्रबाट आएको, त्यसले गर्दाखेरि चाहिँ अहिलेको राजनीतिक मासलाई चाहिँ एक किसिमले उनले मेसमराइज गरेर नै अगाडि बढेको देखिन्छ।
हजुर
त्यो लिडरसिपमा संसारभरि देखिने कुरा गर्छन् र पपुलिजमको हिसाबले चाहिँ उहाँले दुइटै पार्टलाई लिएको देखिन्छ। पपुलिस्ट थ्योरीले पनि त्यसलाई मिट गर्छ। अर्को हामीले हेऱ्यो भने कतिपय लिडरहरूमा अलिकति थोरै समयको लागि जुन तर्क र वाद विवादमा चाहिँ उनीहरू फस्दैनन्, एकहोरो रूपमा चाहिँ सञ्चार गरेर चाहिँ अगाडि बढिरहेको पाउँछौँ। र नेपालको पछिल्लोमा हेर्दाखेरि सायद अहिलेको लिडरसिप जुन राज्यको भूमिका निर्वाह गरिरहेको छ, कम बोल्छ यताउति भन्छन्, तर त्यो यसो हेरिरहँदाखेरि चाहिँ स्ट्रेटेजिक हिसाबले त्यो कुराहरू चाहिँ आइरहेको हो कि भन्ने हुन्छ। तर नेपालको राजनीतिमा यसो हेर्दाखेरि मैले सिन्थेसिस गरिरहँदाखेरि पनि एउटा वान वर्डहरू राखेको थिएँ, भुका भनेर। नेपालको राजनीति किनकि जेनजी आन्दोलन पहिले नै त्यो भएको थियो र एउटा जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि यस्तै इन्टरफेसमा मैले भनेको थिएँ कि नेपालको राजनीति भोलाटाइल छ, अनएक्सप्लेन नै हो, यो अनसर्टेन नै छ भनेर। भी भनेको भोलाटाइल होइन, जति बेला जहाँ पनि जान सकिन्छ। यो भनेको चाहिँ तपाईँको अनसर्टेन छ, यसलाई चाहिँ यही हुन्छ भन्ने खालको छैन भनेर। सी भनेको कम्प्लेक्स, एकदमै जटिल छ, र ए भनेको एम्बिगियस छ। अहिले तपाईँ एउटा अर्थ लगाउनुहुन्छ भने त्यो अर्थ दुई दिन पछाडि अर्कोतिर गइदिन्छ। अब यो हुनुको पछाडि हाम्रो राष्ट्रिय राजनीति मात्र होइन कि अन्तर्राष्ट्रिय रूपले पनि विभिन्नले चाहिँ हाम्रो देशको राजनीति चाहिँ भुकामा परिणत भएको। हालाकि वर्ल्डकै राजनीति कहिलेकाहीँ हेऱ्यो भने त्यस्तै देखिन्छ, तर नेपालमा पनि यसो हेरिरहँदा त्यो एक्रोनोम नै मैले युज गरेको थिएँ, त्यो पाटोबाट नै अहिले पनि गइरहेको छ।
हजुर।
अब आन्दोलन पछाडि यहाँसम्म अहिले 100 दिन आइरहँदाखेरि एक्सपेक्टेसन धेरै छ मान्छेमा, तर एक्सपेक्टेसन सँगसँगै हेऱ्यो भने पछिल्लोमा अब महँगाईदेखि लिएर योमा यसो 6 महिना भइसकेपछि फेरि अर्को आक्रोश चाहिँ आउन सक्छ भन्ने खालको हामी प्रेडिक्सन फेरि गर्न सक्छौँ।
जस्तो मतदाता वा आम जनता को मनोविज्ञानलाई केले प्रभाव पार्दो रहेछ? नेताको एकदम क्षमता, उसको व्यक्तित्व वा सङ्गठन वा सामाजिक सञ्जाल वा केले चाहिँ मतदाताको मनोविज्ञानलाई प्रभाव पारेको देखिन्छ?
हजुर, पछिल्लोमा त हामीले यो प्रब्लम सल्भिङको स्ट्राटेजीमा अध्ययन गर्दै जाँदाखेरि त्यही पहिलेदेखि नै पढ्दै आएको 1970sबाट यो एल्गोरिदम भन्ने त्यहाँ चाहिँ रहिरहेको छ, हामीले पढाउँदै आउँछौँ।
हजुर
अहिले चाहिँ यो सामाजिक सञ्जालको एल्गोरिदमलाई मात्रै लियो, त्यसले के गर्छ भनेपछि सोलुसनको ग्यारेन्टी दिन्छ भनेर भन्छौँ कि प्रमाणित नै। अहिले हेरिरहँदा सामाजिक सञ्जाल एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर।
र दोस्रोमा पछिल्लोमा हेर्दाखेरि डाटाहरू धेरै नेपालीका डाटाहरू त्यो पार्टीसँग रहे, त्यो पार्टीसँग डाटा फेसबुकका आइडीहरू रहिरहँदाखेरि मजाले त्यहाँभित्रमा सामाजिक सञ्जालको माध्यमबाट त्यहाँ गएको देखिन्छ। अब नेपालकै कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने त पछिल्लो जसरी 35 वर्ष भनिएको छ, या हामीले ज्ञानेन्द्रको काललाई हटाउने भन्यो भने 30 वर्षको जुन इरा छ, त्यो 30 वर्षको इरामा नेपालमा विकासको हिसाबले त धेरै फड्को मारेको हो। तर पछिल्लो जुन कार्यकालमा थियो भनेपछि अलिकति नेताहरू भ्रष्टाचार चाहिँ भएको हुन् र समाजमा ती ठुला पार्टीहरूले आफूले गरेको जुन पोजिटिभ काम थियो त्यो कामलाई चाहिँ प्रचार गर्न सकेनन् आफ्ना आन्तरिक कलहहरूले गर्दा बजारमा भएको। तर यतिसम्म उनीहरू एक किसिमले नाङ्गै हिँडे कि भ्रष्टाचारमा लिप्त भए, जसले गर्दाखेरि युवाहरूको एउटा आक्रोशमा त्यही पोइन्टलाई उनीहरूले समाते कि यो सरकारको भ्रष्टाचार विरोधी आन्दोलनमा हामी जान्छौँ भन्ने हिसाबले आम युज विशेष गरी हेऱ्यो भने त्यो दिन 24 गतेकै आन्दोलनमा हामीले हेऱ्यो भने 13 वर्षदेखि 26 वर्षका मान्छेहरू बढी थिए। त्यो 13देखि 26को वर्षकोमा हामीले हेऱ्यौँ भने बालबालिकाहरूमा अधिकांश स्कुलका बालबालिका पनि थिए। त्यो पटले गर्दाखेरि उनीहरूमा त्यो उमेरमा हेर्ने हो भने विकासात्मक मनोविज्ञानले के भन्छ भने 13देखि 18 वर्षको मान्छेले धेरै बुझ्दै बुझ्दैन, झन् 13देखि 15मा त हामीले 80% मात्रै कसैको ब्रेनको आकार लिइरा हुन्छ भन्ने हुन्छ। टोटल मस्तिष्क चाहिँ निर्माण कसै कसैको 17 वर्षसम्म लाग्छ। भनेपछि तिनीहरू एकहोरो हुन्छन्, एकजनाले भनिदिएपछि सामाजिक सञ्जालबाट चाहिँ उनीहरू चाहिँ मजाले प्रेरित भएर जाने भयो। र नेताहरूले फेरि त्यो बेलाको हेऱ्यो भने उनीहरूको बोलाइमा पनि त्यही रुखोपन थियो। सत्तारूढमा हामीले हेरिरहँदा समाजमा जुन बेला पनि जहाँ गए पनि भ्रष्टाचार भ्रष्टाचार भन्ने थियो र त्यसलाई चाहिँ सामाजिक सञ्जालको माध्यमबाट एकदमै ग्लोरिफाई गराइयो र त्यो ग्लोरिफाईको उपजमै गरिसकेपछि ठ्याक्कै जब सामाजिक सञ्जालमा फेरि एउटा डिजिटल युवाहरू आर्थिक रूपमा चाहिँ त्यसैबाट कारोबार गर्ने, बिजनेस गर्ने या नयाँ सामाजिक एआईबाट नै उनीहरूले अर्निङ गरिरहेका थिए। एक्कासी ती एपहरूलाई चाहिँ नेपालमा कानुनी रूपमा दर्ता गर्नुपर्छ भनेर चाहिँ भनियो, भन्न त होइन, गर्नु त पर्ने कुरा हो, तर त्यो दर्ता गर्नुपर्छ, यसरी चाहिँ लिगली आउनुपर्छ भन्ने कुरो चाहिँ युवाहरूले नसुनिकन हाम्रो चाहिँ सबै चिज बन्द गरिदियो भनेर जसरी आयो नि, त्यसपछि उनीहरूको एकदमै ब्रस्ट राज्यलाई गयो। राज्यलाई गइसकेपछि हामीले संसारकै पनि पोलिटिकल साइकोलोजी या सोसियल साइकोलोजीको कन्सेप्टमा हेऱ्यो भने जहाँ विद्रोह हुन्छ त्यो विद्रोह शक्तिमा तत्काल होइन एक वर्षभित्रमा इलेक्सन भयो भने विद्रोह शक्तिले नै जितिरहेको हुन्छ। त्यसकारण नेपालमा धेरै ठुलो भन्दा पनि केही अरू फ्याक्टर पनि होला, विद्रोही शक्ति भनेको चाहिँ अहिले लिड गरिरहेको होइन बालेन नै थिए, बालेन सायद अहिलेको गृहमन्त्री लगायत हामीले देखिरहेछौँ। भनेपछि उहाँहरूको यसरी चमत्कारिक हिसाबले जुन आएको भनेर हुन्छ त्यो स्वाभाविक प्रक्रिया, त्यसलाई चमत्कारै भन्न मिल्दैन। तीन दलसँग सबै रुष्ट थिए र यिनीहरू विभाजित पनि भए, धेरै ठाउँमा विभाजित भयो भनिरहँदाखेरि मास एकीकृत भएर रिभोल्युसनरी फोर्सले नै जितेको। हालाकि त्यो जेनजीलाई रिभोल्युसन भन्ने कि नभन्ने भन्ने कुरो फरक पार्ट होला होइन, त्यसको ध्वंसको 24को प्रकृतिले, तर 23 गतेको आन्दोलन पछिको रूपमा 24 आएको भनेर जुन व्याख्या गर्छौँ हामीले, त्यो व्याख्याले हेरिरहँदाखेरि यो तत्कालका लागि रिभोल्युसनरी फोर्सको जित नै हो। तर रिभोल्युसनरी फोर्स भोलि गएर राइट रिएक्सनरी पनि हुनसक्छ। अहिलेको लागि हेर्दाखेरि चाहिँ त्यसरी यो चुनावको परिणाम आएको भनेर चाहिँ हामीले भन्न सक्छौँ।
जस्तो अर्को हाम्रा यहाँका दलका नेताहरू एकपटक अध्यक्षमा वा पावरमा पुगिसकेपछि त्यो छोड्न नमान्ने, अरू नयाँलाई नेतृत्व दिन पनि नमान्ने, त्यसमा चाहिँ के मनोविज्ञानले के बाहिर गयो भने पहिचान गुम्छ भन्ने डर हो कि वा भ्रष्टाचार गरिएछ थुनिन्छ भन्ने हो कि वा के मनोविज्ञानले काम गरिरहेको हुन्छ कि?
हजुर, सभापति नमान्ने।
अब एकदम प्रजातान्त्रिक तरिकाले त्यहाँ जाने तर गइसकेपछि निरङ्कुश भन्ने के।
सरले एकदमै प्रश्न उठाउनु भयो होइन, जाने एकदमै त्यो अब अन्यथा यो दर्शकहरूले सुनिरहँदाखेरि अन्यथा नलिनु होला होइन। कुनै बेला केपी ओलीले के पनि भनेको थियो भने म दोस्रो पटक चाहिँ गर्दैन, आफैसँग आफै प्रतिस्पर्धा गर्दैन एकपटक अध्यक्ष भइसकेपछि भनेर त्यो कुरा उनले भनेको थियो। र एमाले यसो हेरिरहँदा सबैभन्दा सङ्गठित पार्टी पनि थियो, अर्गनाइजेसन हिसाबले सबैभन्दा सङ्गठित मर्यादित पनि थियो। र उहाँ अध्यक्ष निर्वाचित हुँदै गर्दाखेरि उहाँले त्यो अल्फाबिटामा एउटा प्रोग्राममा भनेको त्यो भिडियो नै थियो, म आफैसँग अर्को पटक प्रतिस्पर्धा गर्दिनँ भन्ने खालको। तर परिस्थितिले हेर्दै गएपछि होइन, उहाँ मात्रै होइन, उहाँ जस्तै अरूमा पनि त्यो बिहेभियर त आउँछ। र जब मान्छे प्रमुख पदमा पुग्छ, प्रमुख पदमा पुगिसकेपछि प्रत्येक मान्छेका विभिन्न अफेयरहरू हुन्छन्। त्यो पोस्टले गरिरहँदाखेरि उनले चाहिँ पर्सनल अफेयरहरूमा कतिपय ठाउँमा मर्यादित काम नगरेको पनि हुनसक्छ होइन। र त्यो अर्को भनेको चाहिँ पोस्टले गरिरहँदाखेरि सामाजिक रिकग्निसन पाएको, जसलाई चाहिँ हामी पावर मोटिभ भन्छौँ कि, त्यो पावर मोटिभ पाएको। र तेस्रो भनेको कहिलेकाहीँ भनौँ यसो हेरिरहँदाखेरि पदमा पुगिसकेपछि त्यो ड्राइभले गर्दाखेरि अब त मैले नै हो सबै चिज गर्ने र तल आफ्ना जुन कन्टेम्पोरेरी छन् उनीहरूलाई चाहिँ कसरी यहाँबाट स्केप गर्न सकिन्छ भन्ने मनोविज्ञानले त्यो काम गर्छ। हालाकि त्यो यसो हेऱ्यो भने अहिलेको भएको नेकपामा पनि भएको देखिन्छ पटक पटक होइन, तर प्रचण्डको पार्टी भनेको फरक हिसाबले आएको पार्टी हो। फेरि प्रजातान्त्रिक भनिरहँदाखेरि पनि विभिन्न संसदीय निर्वाचनमा आए पनि आफैमा हेऱ्यो भने हिस्टोरिकली प्रजातान्त्रिक पार्टी चाहिँ होइन। त्यो हुँदाखेरि उहाँकोमा त्यो फरक खालको होला। तर नेपालको केसमा हेऱ्यो भने डेमोक्रेटिक पार्टीमा एमाले र पछिल्लोमा हेर्दाखेरि चाहिँ कङ्ग्रेस आवधिक निर्वाचन मार्फत नै आउने पार्टीमा हेऱ्यो भने फरक किसिमले नछोडेको पार्टीको रूपमा हेऱ्यो भने ओलीजीलाई नै जान्छ, जसले गर्दाखेरि समग्र कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन अहिले हेऱ्यो भने एक किसिमले एउटा लिडरको त्यो पावरको मोटिभले गर्दा, पदको मोटिभले गर्दा बिख्रिएकै छ भनौँ न, ध्वस्त नै भयो र जसको परिणामस्वरूप जेनजी आन्दोलन पनि एउटा ट्रिगरिङ फोर्सको रूपमा आएको हामीले पाउँछौँ।
भनेपछि अझ बुझिने भाषामा भन्दाखेरि ठ्याक्कै बुँदा भन्दा के तत्त्व हो त
मुख्य रूपले हामीले हेऱ्यो भने कसैलाई त्यो भनौँ मेनिया हुन्छ, मेनिया टाइपको भइदिन्छ कि त्यो पोस्टलाई छोड्यो भने मेनिया नै भन्नुपर्छ।
छोड्न
त्यहाँबाट तल गयो भने चाहिँ म रहनै सक्दैन कि बाँच्नै सक्दैन कि, या लिडरहरूले नेपालको कन्सेप्टमा हेरेका हुन्छन् नि, पद छोडिसकेपछि सरकारीतिर पनि भनिरहेको हुन्छन् कि जस्तो डिआइजीहरू छन्, पोस्टमा गइसकेपछि एउटा सिपाहीले पनि फोन उठाउँदैन या जुन आफ्नै हिजोको चाहिँ चालक हो, चालकले पनि फोन रिसिभ गर्दैन भन्ने हुन्छ। त्यही कुरा चाहिँ पोलिटिकल लिडर्समा पनि लागु हुन्छ कि पावरमा भइरहँदा उसले व्यवहारहरू चाहिँ सम्मानजनक गरेको हुँदैन, कसैसँग आफ्नो चाहिँ बसिजमा देखाएको हुन्छ, लोकतान्त्रिक हुँदैन भनौँ न।
हजुर हजुर हजुर
त्योबाट तल गइसकेपछि त उसलाई पछि हेऱ्यो भने आफूलाई ह्युमिलेटिभ फिल हुने र त्यो ह्युमिलेटिभ फिल हुने मानसिक जुन डर चिन्ता छ, त्यो चिन्ताले गर्दाखेरि ऊ पदमा रहिरहन थाल्छ। र अर्को तपाईँले भनेको सामाजिक तथा अन्तर्राष्ट्रिय अवस्थामा पनि फलानु पार्टीको त्यो अध्यक्ष हो भनिदियो भने सबैले त्यसरी नै उनीहरूलाई के भन्छ सामाजिक रिकग्निसन गर्ने भयो, खराबै भए पनि सामाजिक रिकग्निसन गर्ने भएको हुनाले ती व्यक्तिहरू लोकतान्त्रिक पद्धतिबाट आएका व्यक्तिहरू पनि अलोकतान्त्रिक हुँदै जान्छन् र जसले गर्दाखेरि सिङ्गो सङ्गठन नै यो या त्यो रूपमा कमजोर हुँदै जान्छ। त्यस कारणले हामीले लिडरसिप म्याटर भन्छौँ।
हजुर
लिडरसिपको ट्रेट, उसको मनोविज्ञान भनिरहँदा फेरि यहाँ राजनीति रूपमा फरक हिसाबले लिएर हुन्छन्। त्यो व्यक्तिको मानसिक प्रक्रियाहरू कुनै डिसिजन लिँदाखेरि उसको थट कसरी आउँछ, मेन्टल इमेज कसरी आउँछ, त्यो इमेजसँगै डिसिजन कसरी लिन्छ भन्ने समग्र वैज्ञानिक तरिकालाई चाहिँ हामीले मनोविज्ञान भन्छौँ। र त्यो मनोविज्ञानको अर्थ राजनीतिमा चाहिँ मैले बुझिहालेँ मनोविज्ञान भनेर हुन्छन्। त्यो बुझ्नु भनेको कहिलेकाहीँ हेरिरहँदाखेरि तथाकथित हामी शिक्षित व्यक्तिले पनि त्यो प्रयोग गरेर हुन्छन्, जुन चाहिँ गलत हो भनेर चाहिँ हामीले भन्छौँ।
हजुर। अनि जुन आन्दोलनमा उत्रिन्छन् नि आम जनता, युवा वा विद्रोहमा उठ्छन्, ठुलो चाहिँ अब त्यहाँ तोडफोड आगजनी हुन्छ, हिंसा हुन्छ, त्यहाँ चाहिँ कुन मनोविज्ञानले काम गर्दो रहेछ?
हजुर, हुन्छ हुन्छ। त्यो समाज मनोविज्ञानमा यो हामी क्राउड या मोब साइकोलोजी भनेर छ। त्यो पार्टमा किन मान्छेहरू आक्रोशित हुन्छन् त भनेर हामीले हेरिरहँदा मुख्य रूपले आक्रोशित गर्ने पार्टमा यो या त्यो रूपले उनीहरूको कोही न कोही रोल मोडल हुन्छ जसले चाहिँ उनीहरूलाई चाहिँ अपिल गरेर हुन्छ।
हजुर
रोल मोडल कसरी बनाउँछन् भनेर हेरिरहँदाखेरि चाहिँ हामीले सोसियल लर्निङ थ्योरी भनेर भनिरहेको हुन्छौँ। कुनै पनि कुरा कसैलाई किन मनपर्छ भने पहिले त्यो कुरालाई उसले ध्यान दिन्छ, ध्यान दिइसकेपछि दिमागमा राख्छ, त्यसपछि ऊ प्रोडक्सन फेजमा दुइटैतिर के गरिदिन्छ भने जजमेन्ट गर्छ, यो ठिक कि त्यो ठिक भन्ने कुरा। त्यस पछाडि उसलाई होइन यिनीहरूभन्दा यही नै ठिक हो भनेपछि त्यो व्यक्तिलाई उसले रोल मोडल मान्छ, आत्मीकरण गर्छ, सामाजिक आत्मीकरणको सिद्धान्त भन्छ। जब त्यो यङ जस्ताहरू त्यसरी चाहिँ आत्मीकरणको सिद्धान्तमा आफूमा फलानु मान्छेको रोल मोडल भनेर चाहिँ उनीहरूले व्यवहारमा लागू गर्न थाल्छन्, त्यो बेला त्यो व्यक्तिले जुनसुकै रूपमा पनि आह्वान गर्यो भने हिंसादेखि लिएर अपराधसम्म पनि जान सक्छन्। हामी यो राजनीतिमा हिंसाको कुरा गर्छौँ, त्यो मात्र होइन कि क्रिमिनल साइकोलोजीको कन्सेप्टमा हेरिरहँदाखेरि पनि त्यहाँ पनि केही मान्छे, सबै त क्रिमिनल साइकोलोजीमा त्यसरी जाँदैनन्, तर केही मान्छे हेऱ्यो भने फलानुलाई उनीहरूले रोल मोडल मानेर अपराध कार्यमा पनि संलग्न भएको पाउँछ। त्यस कारणले दुइटैतिर यो हेरिरहँदाखेरि किन आक्रोशित हुन्छन् भन्ने खालको कुरा हेऱ्यो भने समाजको एक किसिमले अधिकांश आन्दोलनमा आइरहेको मान्छेहरू, तोडफोडमा आइरहेको मान्छेलाई पनि कहिलेकाहीँ अरूको देखासिटीबाट एकजनाले तोडफोड गर्यो अर्कोलाई पनि त्यहीँनिर तुरुन्तै उनीहरूले चाहिँ इमिटेट गर्न थाल्छन् कि यो गरौँ भनेर। र त्यसलाई चाहिँ हामीले सामान्य अवस्थामा इन्भल्भ भइरहेको भनेको हर्मोनल कज पनि एउटा हो, तर सोसियल कज चाहिँ यसमा बढी हुन्छ भनेर चाहिँ हामीले भन्छौँ।
जस्तो अहिले अब पछिल्लो समय जुन रासपाको निर्वाचनमा करिब करिब 2/3 आयो, यसमा चाहिँ के बालेन शाहलाई त्यस्तो रोल मोडल माने हुन्?
हजुर, मुख्य रूपले नेपालको त्यसमा दुई मत नै छैन। मैले पहिले पनि भनेको थिएँ, बालेनले रासपा मात्रै होइन कि यदि जसरी गगनले विद्रोह गरेर चाहिँ अहिले अब वैधानिक रूपमा भए र गगनले ओके तपाईँ आउनुहोस्, रुख चिन्हबाट पनि लड्नुहोस् भनेको भए यति त आउँदैन थियो, तर बालेन फ्याक्टरले म्याटर गर्थ्यो सुधारिएको काङ्ग्रेस भनेपछि। त्यसकारण अहिले जति पनि आएको छ सङ्गठनको हिसाबले भन्दा पनि बालेन फ्याक्टरले नै त्यो म्याटर गरेको हो। र युथहरूमा बेनिफिट अफ डाउट थियो नै होइन, उसको फलोवरहरूको हिसाबले पनि, र महानगरमा बस्दै गर्दाखेरि पनि अब आन्तरिक रूपमा फरक पाटो होला, युवा त्यो रूपमा त्यति विवादित नभएको र केही विवादित भइरहँदाखेरि पनि उसको मेन भनेको राज्य सत्तासँग टसल परेको ठ्याक्कै।
हजुर
र एक किसिमले हेरिरहँदाखेरि मेयर भर्सेस राज्य भन्ने खालको चाहिँ एउटा त्यो बन्न गयो भनौँ न।
हजुर
त्यो पाटोलाई हेऱ्यो भने हामीले विश्लेषण गऱ्यो भने जुनसुकै कुरामा उनले कहिलेकाहीँ नेगेटिभै स्टेटस लेखिदिए पनि ठिक लेखिस् भन्ने खालको मास चाहिँ त्यो भनौँ सामान्य अवस्थामा भनिरहँदा हिप्नोटाइज भएको जस्तो मास रूपमा जसलाई चाहिँ हामी मास हिस्ट्रियाको पार्ट पनि गर्छौँ, तर नेगेटिभ पार्टमा त्यसरी भइरहेको हामीले देखिरहेको थियो 2-3 वर्षदेखि नै। र त्यो सेन्टिमेन्टलाई उनले क्याच गरिरहेको थियो र जसको कारणमा उनलाई चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिएको थियो। हालाकि फरकै पार्टी खोलेको भए थोरै द्वन्द्वले फरक हुन सक्थ्यो, तर मेजर चाहिँ अहिलेको अवस्थामा हेरिरहँदा बालेन सुदन जहाँ हुन्थे यिनीहरूकोले चाहिँ मेजर रूपमा चाहिँ लिड गर्थ्यो नै भनेर चाहिँ हामीले भन्न सक्छौँ।
हजुर, अब के होला त? जस्तो अब कतिपयले के भन्छन् भने उहाँहरू एल्गोरिदम वा सामाजिक सञ्जालको माध्यमबाट एउटा मानसिकता बनाउन सफल हुनुभयो आम मतदातामा, अब व्यवहारमा त्यो सम्भव हुन्छ हुन्न, अब के हुन्छ?
हजुर। मुख्य रूपले सरकारले 100 दिन अब अहिले भर्खर कटाएको छ भनौँ, पार गरेको छ। त्यो हेरिरहँदाखेरि अझै जति आशाले गर्दाखेरि त्यो जेनजी विद्रोहमा लागेका हुन् धेरैजसो, त्यहाँभित्र रहेका मुख्य पात्र अझै त्यो रासोपा पनि जोडिएका छैनन् कतिपय हेरिरहँदाखेरि। हालाकि मुख्य पात्र पछाडि हेरिरहँदाखेरि अहिलेको सरकारमा भएका भए पनि त्यो फिल्डमै गएका केही पात्रहरू चाहिँ अझै बाहिरै बसेको अवस्था हामीले देखिरहेको हुन्छौँ। त्यो देख्दै जाँदाखेरि पछिल्लो समयमा अब काठमाडौँमा रहेको यहाँको रैथानेको हिसाबले हामीले हेऱ्यौँ भने त सुकुम्बासी बस्ती यताउति भइरहँदा बागमती अतिक्रमण हट्यो भन्ने खालकोमा आम जनता र यहाँको भोटरहरू त धेरैजसो खुसी नै होलान्, किनकि उनीहरूको अतिक्रमणको एरियामा पछिल्लो 63-64 पछि हुँदै आएको अवस्था थियो।
हजुर
तर एउटै व्यक्तिले प्रभावित हुँदाखेरि चाहिँ 36 पिपलहरूलाई चाहिँ प्रभावित गर्न सक्छ भनेर भनिरहेको हुन्छ कि मनोविज्ञानमा।
हजुर
त्यो हेरिरहँदाखेरि अब यो होल्डिङमा राखिएका जुन अब सुकुम्बासी बस्तीका मानिसहरू छन् उनीहरूको पपुलेसन हेऱ्यो भने काठमाडौँमा पनि मतदानै दिने पनि थुप्रै छ। त्यसले गर्दाखेरि अब कसरी इम्प्याक्ट पार्छ भन्ने खालको कुरा चाहिँ हामीले भन्छौँ भोलिको दिनमा। त्यस्तै अब कतिपय कुराहरूमा अहिले पछिल्लोमा राज्यले गरेको केही निर्णयहरू मेरिटोक्रेसीको हिसाबले गरेको छ, विश्वविद्यालयमा नियुक्ति गर्नेदेखि लिएर अरूमा हेरिरहँदा केही पारदर्शिता देखाएको देखिन्छ।
हजुर
हालाकि अब त्यो अनुसार मिडियालाई कति पहुँच छ अहिलेको प्रधानमन्त्रीसँग या अन्यसँग भन्ने कुरो चाहिँ त्यति बाहिर आएको जस्तो देखिँदैन, तर पनि बेनिफिट अफ डाउटले गर्दाखेरि केही चिज चाहिँ सुधारको काम गरिरहेछ भन्ने खालको आइरहेको हुन्छ। तर विश्व परिस्थिति र नेपालको आर्थिक परिस्थितिले गर्दाखेरि अबको यो दसैँ तिहारसम्म साँच्चीकै देखिने गरिकन नै पिपुलहरूले तपाईँको परिवर्तनको अनुभूति गरेन भने नेपालको जनताहरूको चाहिँ मेमोरी हामी 48 आवर भन्छौँ कि धेरै जसोमा केही घटना घट्यो भने 48 घन्टामा बिर्सिहाल्छन् भन्ने खालको हुन्छ र नेपाली जनताले त्यसो फेरि नगर्लान् भन्ने हुँदैन। तर अब यी अहिलेको जस्तो आन्दोलन एजिटेसनहरू त नहोला, किन भन्दाखेरि अहिले विभिन्न फ्याक्टरहरूले गरिरहँदाखेरि यो 24 भदौ 23-24 घटेको हो। तर अटोक्रेटिक बन्दै गइसकेपछि राजसभाभित्र यो या त्यो रूपले बालेनको प्रवेश भइसकेपछि पनि भन्नलाई चाहिँ उनीहरूले गुट गर्न आएका हौँ, गुट भनेको छैन, तर अघोषित रूपमा त्यहाँ छँदै छैन, सिन रूपमा गुट हामीले देख्छौँ नै। र जुन चितवन महाधिवेशनमा पनि हामीले हेऱ्यौँ भने मुख्य रूपका पात्रहरू चाहिँ त्यहाँ नउठ्नु या अलि फरक भएकाहरू चाहिँ ब्याक हुनु या हार्नु चाहिँ एउटा त्यो पार्ट नै हामीले देख्छौँ बालेनसँग नजिक या यो भएकामा। तर अब नयाँ भएको दलले त्यो भनिरहँदाखेरि उहाँहरूले फेरि हामीभित्र त्यही छैन भन्ने खालको देखाउलान्। र भर्खरै पनि हिजो सायद अब पार्टी सभापतिले भनेको निर्णय चाहिँ मान्नुपर्ने हुन्छ भन्ने खालको चाहिँ त्यो संशोधन विधानमा अहिले भर्खरै संशोधन भएको छ।
हजुर
त्यो हेरिरहँदाखेरि बालेनले कसरी लिन्छ भन्ने कुराले म्याटर गर्छ। उन चाहिँ यो सम्पूर्णको जस अहिलेको सांसदहरूको मुख्य उसँग नै हो, तर पार्टीभित्र चाहिँ आफ्नो होल्ड कति छ र भोलि फरक स्थिति आइदियो भने राजनीतिक रूपमा अन्त रविले चाहिँ मेरो खुट्टामै बल आए पनि बल चाहिँ म पास गर्छु भनेको छ। तर अब रविजीले त्यो गर्छन् कि गर्दैनन्, उनी पनि पावर मोटिभमा बसेकै मान्छे हुन् र पार्टीको सभापति भएको हुनाले र केही अब अदालततिरका विभिन्न व्यवधानले गर्दाखेरि उनी वेट एन्ड सीमै छन् जस्तो लाग्छ। हालाकि एउटा नागरिकको हिसाबले त्यस्तो नहोस्, यति ठुलो पार्टी अहिले आएको छ, कम्तीमा 5 वर्ष यो टिकट भन्न हामी चाहन्छौँ, म व्यक्तिगत रूपमा पनि र त्यो क्षेत्रमा अध्ययन गरिरहेको हिसाबले तर नेपालको राजनीति हामीले भने जस्तै नेपाली पिपुल र नेपालीसँगै सीमित छैन, विभिन्न हिसाबले यहाँ चलखेलहरू हुन्छन् नै, जालझेल हुन्छन् नै, र पार्टी र सरकारको बिचको यो तापदण्ड कसरी जान्छ भन्ने कुराले चाहिँ अगाडि ड्युरेसन जान्छ। भर्खर अधिवेशन भए पनि नेपालको राजनीतिमा कहिलेकाहीँ अब पार्टीको व्हिप या नियम मानेन भने संसदीय दलको नेता नै फेर्न सक्ने भन्ने खालको जुन अहिले आइरहेछ, त्यसले गर्दाखेरि जुनसुकै बेला जे पनि हुनसक्छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। नेपालको राजनीतिमा अनप्रिडिक्टेबल नै छ अहिलेको अवस्थामा पनि। सदनमै पनि सत्ता पक्षकाहरू गृहमन्त्रीको जवाफ माग्न थालिसकेको हामीले हिजो अस्ति सुनिरहेछौँ। भनेपछि यो हेरिरहँदा केही न केही त भइरहेछ कि भन्ने खालको जस्तो लाग्छ। तर अब बालेनको व्यक्तिगत पर्सनालिटीको हिसाबले हेर्दाखेरि पनि कहिलेकाहीँ यसो भएपछि छोडेर हिँडिदिने खालको पनि हुनसक्छ। उसको टाइपी पर्सनालिटी भएको नि आफ्नो गर्ने जति चाहिँ उनले राम्रै गर्न खोज्छ होला, त्यो भएन भने चाहिँ कहिलेकाहीँ होइन यो फरक स्थितिमा पनि जान सक्छ। त्यो भयो भने अब एसिमिलेसन भएर अगाडि बढ्यो भने त राम्रै होला, अदरवाइज अलिक भित्रबाट हेऱ्यो भने अनसिन रूपमा केही न केही फरक खालको स्वभावहरू आएका हुन् कि भनेर चाहिँ हामीले भन्न सक्छौँ।
एउटा जस्तो अब नेताहरू केपी ओली भाद्र 24 सम्म त प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि, एकाएक अब हेलिकप्टरमा भाग्नु पर्यो।
हजुर हजुर, भाग्नु पर्यो।
शेरबहादुर देउवा त्यति ठुलो पावर हुनुहुन्थ्यो, वा यस्तो एकैचोटि त्यत्रो ठुलो पावरबाट अनि भोलिपल्ट महिना दिन नहुँदै फेरि पुलिस कस्टडीमा जान पर्दाखेरि त्यो जुन उतार चढाव हुन्छ नि, त्यहाँ त ठुलो मनोवैज्ञानिक हुँदो होला नि होइन, प्रेसर।
हजुर, एकदमै मानसिक रूपमा त्रास धान्न सक्दैन, मानसिक रूपमा त्रास।
जस्तो तस्तो मान्छेले त त्यो धान्न सक्दैन होला,
दोस्रो अब नेताहरूले हुन त हिजो
एकदम धुरीबाट भुइँमा खसे जस्तो हुन्छ नि होइन।
धुरीबाट भुइँमा खस्या जस्तो, दोस्रो उहाँहरूले चाहिँ मजाले एक्सेप्टेन्स गर्नुहुन्छ कि, किन हिजो 45 अगाडि हेऱ्यो भने पञ्चायतकोमा त्यत्रो 14 वर्ष जेल बसेको, त्यो भएको पनि ती बोल्दाखेरि चाहिँ जिब्रोमै करेन्ट लगाएका त्यस्ता पनिसमेन्टहरू सहेर आएको हुनाले उहाँहरूले यो घटनालाई पनि राजनीतिक रूपमा हेरिरहँदा सामान्य रूपमा लिन्छन्।
सम्भवतः सबैभन्दा प्रेसर यो नेतृत्वलाई हुन्छ होला होइन। हामीले बाहिरबाट हेर्दा एकदम पद प्रतिष्ठा भन्नुपर्छ, तर त्यसलाई सबैभन्दा उनीहरू म्यानेज गर्न सक्ने पनि कला होइन।
एकदमै एकदमै नेतृत्वलाई त प्रेसर नै हुन्छ, म्यानेज गर्न सक्ने पनि कला हुन्छन् उनीहरूमा। एकदमै पर्सेप्चुअल डिफेन्स भन्छ हामीले, त्यो हुन्छ।
हजुर
अहिले ओली सरले या प्रचण्ड उहाँ दुईजनाले गरेको पार्टीभित्रको हेरिरहँदाखेरि कन्टिन्युस लिडरसिपमा छन् नि, उनीहरूले यो पर्सेप्चुअल डिफेन्स भन्छ, ब्लक आउने र नेगेटिभ कोही पात्र छन् भने उनीहरूलाई चाहिँ साइड लगाइहाल्ने स्ट्राटेजी हुन्छ। त्यो चिज उहाँहरूले नभने पनि गरिरहेको हुन्छन् कि होइन।
हजुर
जस्तो हिजै पनि हामीले हेऱ्यो भने धोबीघाट बैठकपछि
हजुर
माओवादीभित्र फरक खालको आयो। त्यो रेटमा के भयो त भन्दाखेरि जस्तो किरण, सिपी या बाबुराम बिस्तारै पार्टीबाट गइरहँदाखेरि उहाँलाई चाहिँ सजिलो भयो।
हजुर
त्यो स्ट्राटेजी हेरिरहँदाखेरि त्यसलाई हामीले पर्सेप्चुअल डिफेन्स भन्छौँ। त्यसपछि 10 वर्षसम्म त वर्षमान या प्रभाकरहरू कोही पनि त्यो एसमेन भएर नै बसे र पछिल्लोमा ती बोल्दै गए, फेरि फरक हिसाबले जाँदै गए, एकीकरण हुँदै गयो,
हजुर। यो त पार्टीको आन्तरिक भयो, सिङ्गो देशमा पनि त्यस्तो छ नि।
त्यसको इम्प्याक्ट पर्छ। अब लिडरसिपको त्यत्रो पार्टीहरूकोमा यो चेन्ज भइरहँदाखेरि त मुख्य लिडरहरू त्यसो भइरहँदा त टोटल पार्टीमा त रह्यो नि त, 7 लाख कार्यकर्ता, 10 लाख कार्यकर्ता यसो भन्थ्यो नि, ती भनेको त सबै अभियोगमा काम गरिरहेछन् नि, सङ्गठनहरूमा काम गरिरहेछन्, त्यसलाई चाहिँ इम्प्याक्ट पार्ने नै भयो। र यसो हेरिरहँदा पछिल्लोमा भने अब कङ्ग्रेसको चाहिँ आवधिक हिसाबले 2 कार्यकाल सभापति भन्दै भन्थे।
अझ मैले जस्तो अब राजा, पूर्व राजा ज्ञानेन्द्रको कुरा गर्दा त्यत्रो 250 वर्षदेखि राजा भएर बस्यो नि, प्रेस मिट गरेर राज्य सत्ता छोडेर जाँदाखेरि त ठुलो प्रेसर हुन्छ होला नि।
हजुर,
मान्छे सानो जागिर जाँदा सानो होइन अलिकति घुम्दा त कति ठुलो तनाव हुन्छ, के हुँदैन त्यो नेताहरूमा?
एकदम एकदमै। तर अब त्यहाँ अब त्यसलाई हामीले भनौँ तथ्य अनुसार केलाउनुपर्छ। दर्शकबिन अप्ठ्यारो नमान्नु होला, विशेष गरी यो तथ्य के हो भने तथ्य र सत्य हामीले हेर्नुपर्ने हुन्छ। ज्ञानेन्द्र वीरविक्रम शाह या जुन राजा भन्छौँ हामी, उहाँ एक्सिडेन्टल राजा भनेर भन्छु मैले, किनकि उनी 2007 सालमा पनि भए र अहिले पनि एक्सिडेन्टलकै रूपमा आएका हुन्। एक्सिडेन्टल भनेको अब नारायणहिटीमा सार्क भयो, त्यसको उपजमा आएको हो नि त। त्यस कारणले त्यो लिनिएज हुन्थ्यो भने जेनरली हामी रहँदा जस्तो वीरेन्द्रको लिनिएज थियो भने त्यो खालको हिसाबले उनले चाहिँ कम्प्रोमाइज गरेर आफ्नो संस्थालाई जोगाउँथे, मजाले जोगाउँथे कि।
हजुर
तर यो त क्रम भङ्ग भयो नि त फरकबाट, उहाँ चाहिँ फरक हिसाबमा आएको।
हजुर
अब त्यो भइरहँदाखेरि हामीले 58को मिसारकालाई अझै पनि रहस्यमय छ नि, त्यो हेऱ्यो भने साँच्चीकै नेपालीहरूले नेपालको या नेपाल त्यही बेला भएको दिपेन्द्रको, त्यो दिपेन्द्रले हो भन्ने कुरो त म 200% पत्याउँदैन, किनकि म जोग्राफीमा पढ्थेँ, हामी बोटनीमा पढ्दै गर्दाखेरि पनि र यति सिम्प्लिसिटी थिए। त्यही दिन पनि त्यही हामीले हेऱ्यो भने भोलि भेटौँला भनेर हिँडेको हो त्यो। हामीले चाहिँ
भनेपछि त्यस दिन तपाईँहरूको भेट पनि भएको थियो दिउँसो दिपेन्द्रसँग?
दशरथ रङशालामा एकदमै त्यो चाप चलिरहेको
त्यो दरबार हत्याकाण्ड हुँदोको दिउँसो तपाईँको भेट भएको थियो।
त्यो 58-59मा उहाँ उता पढ्थे, म पनि यता बोटनीमा त्यहाँ भयो। त्यस कारणले यसो जेनरल हेरिरहँदा अब एउटा कज नै हो कि मैले बोटनी सिफ्ट गरेर त्यस पछाडिको त्यो मेसरको भएपछि साइकोलोजी जोइन गरेको पनि जान्छ।
हजुर हजुर
जेनरल एक दुईवटा भेट हेरिरहँदाखेरि त्यस्तो नगरेको होलान् भन्ने हो, तर अब त्यहाँभित्रको कुरा चाहिँ फरक नै छ, अहिले धेरै फरक पनि आइरहेछ, त्यो पास छ। मैले खास जोड्न खोजेको के हो भने त्यही लिनिएज हुन्थ्यो भने त 250 वर्ष भन्नलाई मिलिन्थ्यो नि। उहाँ चाहिँ क्रमभङ्ग भएर आएको हुनाले त्यो क्रमभङ्ग हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय पोलिटिक्समा विभिन्न फ्याक्टरले गर्दा उहाँ त्यहाँ पुगेको हो भनेपछि त्यो फ्याक्टरको भनेको त मान्नुपर्ने हुन्छ नि त, होइन?
हजुर हजुर
अहिले पनि हामी थुप्रै कुरा गरिरहेछौँ, नेपाली जनताले जिताएको हो, सबै चिजमा दुई तिहाई आएको, त्यसमा दुई मत छैन। तर नेपालमा हामीले सामान्य अवस्थामा हेऱ्यो भने जेनजी आन्दोलन केवल नेपाली जनताहरूको मात्रै आन्दोलन होइन भनेर हामीले बुझ्नुपर्छ। इभन त हिजोको माओवादी जनयुद्धलाई पनि क्वेसन गर्ने आधार त धेरै छन् नि, गरिरहेको हुन्छन् नि थुप्रै। त्यस कारणले जति पनि विद्रोह हुन्छन् विदेशी सहयोग त लिइ नै रहेका हुन्छन् र त्यो छ भने उसको पनि त मिसन भिजन हुन्छ नि त, केही न केही आफ्नो मिसन भिजन अनुसार उसले चाहिँ प्राप्त गरिसकेपछि त्यसलाई ट्याक्टिकल रूपमा चेन्ज गरिदिन्छ। र मैले यहाँ भन्न खोजेको के हो भने त्यसकारण यो ज्ञानेन्द्र राजाले प्रेस मिट गरेर चाहिँ सजिलैसँग त्याग गरे। त्याग गरिरहँदा उहाँले चाहिँ सहमति सहमति भन्ने खालको वर्डहरू त के के भएको थियो भन्ने खालको कन्सेप्टहरू बेला बेलामा भनिरहन्थे। गिरिजाबाबु हुँदाखेरि पनि होइन, पछिल्लोमा सुशील कोइरालासम्म भइरहँदाखेरि पनि राजनीतिक दलहरू बिचमा त्यो बेलाको अनसिन एग्रिमेन्ट के थियो, अब कसको उसमा गरेको थियो भन्ने खालको हिसाबले सुस्स हेरिरहँदा त्यसरी आएको हुनाले उहाँलाई चाहिँ इजी नै छोड्न लागेको। तर हामीले नेरेटिभ बनाइदिन्छु कि उहाँसँगै 250 वर्ष भन्ने खालकोमा अब वीरेन्द्रको लिनिएजबाट त्यसरी आएको हुनाले मैले चाहिँ सत्य त त्यही हो नि त। हामीले हेर्दाखेरि यदि 58को वीरेन्द्रको टोटली फ्यामिलीहरूको वंशनाश हुँदैन थियो भने अहिले त त्यो बेला चाहिँ ज्ञानेन्द्र राजा हुँदैन थियो, त्यसमा त दुई मात्रै छैन नि।
हजुर
सो त्यो आएको हुनाले उहाँले फेरि त्यो बेलामा अलिकति डेमोक्रेटिक हिसाबले अगाडि बढाएको भए फरक हुन्थ्यो होला, तर उहाँले डेमोक्रेटिक हिसाबले बढाएन। नेपालमा फेरि ठ्याक्कै त्यही बेला त्यत्रो पिकमा सशस्त्र द्वन्द्व जनयुद्ध चलिरहेको थियो, त्यसैको बेसमा ठ्याक्कै पोलिटिकल पार्टीहरू प्रतिबन्धित भए। त्यो प्रतिबन्धित पोलिटिकल पार्टी भइरहँदाखेरि 62-63को माध्यमबाट अगाडि आयो र जुन म्यान्डेट ठ्याक्कै अघि भने नि रिभोल्युसनरी पार्टीसहितको म्यान्डेटमा आउँदाखेरि चाहिँ नेपालबाट मोनार्की एबोलिस भएको त्यो कुरा हुँदाखेरि उहाँले फरक लिएका होलान्।
हजुर
र अहिले पनि पछिल्लोमा धेरैले अब त्यो आउँछन् कि आउँदैनन् भन्ने कुरा हेरिरहँदा अब उमेरको हिसाबले हेरे पनि उनी राम्रै उमेरमा छन् भनौँ, नेपालको सबैभन्दा लामो समयसम्म बाँच्ने राजाको रूपमा ज्ञानेन्द्रको नाम लेखिन्छ होइन। अहिले उमेरको हिसाबले त्यो त धेरै प्रेसर आदि इत्यादिले गर्दा राजाहरू हिजो 50-55 भन्दा उमेरमा नबाँचेका हामीले देख्छौँ आयुको उमेर होइन।
हजुर हजुर
त्यस कारणले अलिकति फरक हिसाबले यसको एक्टिभिटी उहाँको देखिरहँदाखेरि मेबी यो भित्र आइरहनु भन्दाखेरि पनि म बाहिर नै अब पिसमा पनि छु। अब सबैले पूर्व राजा भनेका छन्, कतिपयले राजा नै भन्छन्, त्यो पाटोमा एउटा सेन्टिमेन्ट त छ। यहाँ भताभङ्ग भइरहँदाखेरि अहिलेको सम्पूर्ण राजनीतिक फोर्स होइन, जसो बालेन सहितको यो फोर्स लगायत अरू दलहरू पनि सानो भइसक्यो, यिनीहरू सबैले सामूहिक रूपमा चाहिन्छ भनेर भन्यो भने म आउन तयार छु भन्ने उनका कुराहरू सुनिरहन्छन्। त्यो मनोविज्ञानबाट भइरहँदा उहाँले इजी चाहिँ त्यो बेला छोडेको हुनसक्छ भनेर हामीले भन्न सक्छौँ।
हजुर। अब हामी अन्तिम अन्तिमतिर पनि जाउँ। जस्तो अब यत्रा ठुल्ठुला आन्दोलन भए, यत्रो चुनाव भयो, तर अहिले पनि अब देशमा आन्दोलनकै कुरा हुने, रोजगारीको समस्या हुने, आर्थिक समस्या हुने, युवाहरूले रोजगारी नपाउने हुँदा त्यो युवाहरूको मनोविज्ञानमा कस्तो असर परिरहेको छ?
हजुर,
अब कहीँ त देशै छोडेर जान पनि खोजिरहेछन् विदेश, यसले कता लाला नेपालमा यो कस्तो छ?
एकदमै। मुख्य रूपले अब हामी नेपालका युवा मात्रै होइन, कहिलेकाहीँ अब यो डाटाहरू हेऱ्यो भने डरलाग्दो डाटा छ। हामीसँग चारवटा सुरक्षा निकायहरू छन्, त्यो सुरक्षा निकायहरूमा पनि यसो सिपाहीको रेन्जमा पनि हामीले हेऱ्यो भने जो 6 वर्ष 5 वर्ष पुगेका छन्, उहाँहरूले फेरि अहिले पछिल्लोमा चाहिँ नियमावली अनुसार राजीनामा दिएर चाहिँ बाहिर जान पाने भन्ने खालको चाहिँ एउटा जुन सुविधा दिएको छ, त्यसले गर्दाखेरि धेरैजसो 5-6 वर्ष त्यहाँ टेकेर चाहिँ प्रमुख सुरक्षा निकायकै पपुलेसन पनि बाहिर गइरहेछ। त्यो किन गइरहेछ त भनिरहँदाखेरि नेपालमा महँगी छ, होइन, पैसा सस्तो छ। त्यो भइरहँदाखेरि दुबई, कतार या बहराइन जहाँ गएर पनि सेक्युरिटी गऱ्यो भने उनीहरूले बढी पैसा खान्छन्। र हाम्रो पछिल्लो ग्लोबलाइजेसनले गर्दाखेरि हाम्रो एउटा खुट्टा यहाँ भयो, अर्को खुट्टा चाहिँ विदेशमा रह्यो र हाम्रो पकेटमा हेरिरहँदा नेपाली पैसा थोरै देखिन्छ, विदेशी पैसा भयो भने धेरै हुन्छ र मान्छेलाई रातारात एक किसिमले धनी हुनु पनि छ। त्यो भइरहँदाखेरि अब रोजगारी आदि इत्यादिका कुराहरू चाहिँ राजनीतिक परिवर्तन भइरहँदाखेरि त हाम्रो ट्रेजरीमा त पैसा त त्यत्तिकै आउने त होइन। झन् यो यत्रो यसो हेऱ्यो भने 10 वर्ष माओवादी कालमा नभएको क्षति 2 दिनमा त्यसको 10 गुणाभन्दा बढी आर्थिक क्षति बेहोरेको छ भनेको छ।
हजुर,
र अहिले पनि हामीले यत्रो इलेक्सन मात्रै होइन, इलेक्सन पूर्वको सुशीला कोइराला त्यो श्रीमानको सुशीला कार्कीको हाम्रो हेऱ्यौँ भने त्यसमा पनि पुराना जुन छन् सिंहदरबार लगायतका यिनीहरू बन्न बाँकी नै छन्।
सुशीला कार्की,
त्यो बजेट नहुँदा पनि एउटा पार्ट होला, अब कतिपयले फरक हिसाबले पर्सेप्सन गर्लान् त्यो पार्ट छ। त्यस कारणले आर्थिक रूपमा हामीले हेऱ्यौँ भने त एकदमै तरल अवस्थामा देश छ भनेपछि युवाहरूले त्यो थाहा पाएपछि कहीँ पनि रोजगारी छैन भनेपछि उनीहरू त बाहिर जाने नै हुन् र बाहिर गइसकेपछि पनि फेरि फर्केर आउँदा अलिकति अहिलेको युवाहरूलाई विकास प्रविधि सूचना चाहिने हो, त्यो कुरा पुग्यो भने पुग्छ हुन्छ भन्ने एउटा पाटो त होला। तर सब्सटेन्सियल रूपमा यहाँ भएको मान्छेहरू पनि जाँदै गइसकेपछि सरकारी निकायकै भनौँ कर्मचारी, देशको अवस्था अलिकति फरक खालको देखिन सक्छ भनेर हामीले भन्न सक्छौँ।
यसले मानसिक समस्या बढाउँछ कि के गर्छ?
एकदमै बढाएको छ। अहिले पछिल्लोमा हेर्दाखेरि थुप्रै छन्। अहिले हेर्नु तपाईँलाई विश्वास गरेर तपाईँसँग खुट्टै ढोगेर चाहिँ समस्या छ, छोरालाई यहाँ गर्नु पर्यो त्यहाँ गर्नु पर्यो भन्ने खालको उधार मागेर लगेकाहरू फोनै नउठाउने, होइन, एउटा मानसिक रूपमा फरक किसिमले हेर्ने, त्यो हेरिरहँदाखेरि मान्छे अपराध भनेको त त्यो सामान्य सामाजिक व्यवहारहरूमा बेमेल भयो भने त अपराध आउने हो नि त। त्यस्तो गरिसकेपछि अब आर्थिक अर्कोलाई नि टाट पल्टिन्छ, उसले पनि अपराधित मानसिकतासम्म जान सक्छ। मानसिक समस्या मात्रै होइन कि अपराध पनि क्रिएट हुन सक्छ। त्यो पाटोमा हामीले हेऱ्यौँ भने चाहिँ बेरोजगारीले गर्दाखेरि अशिक्षा भन्छन् होइन, मुख्य समस्या बेरोजगारी हो कि अशिक्षा भन्दा पनि बेरोजगार भयो, आफ्नै गोजीको पैसा अरूले युज गरिदिया छ, त्यो कुरा चाहिँ देऊ भनिरहँदाखेरि सामान्य अवस्थामा मान्दैन, पुलिस उसले पनि तिर्न सक्दैन। अब यहाँ हेऱ्यो भने चाहिँ तपाईँको दण्ड धेरै छ ट्राफिकदेखि लिएर यसमा लागेको, तर पैसा फिर्तै पाउने कुरामा पनि हामीले हेऱ्यो भने त्यो 4-5 दिन जेल राखिदियो या एक राखिदियो, त्यसो 10%मा उसलाई फुक्का छोडिदियो, त्यस्तो खालको नियमावली भइरहँदा मान्छेहरूमा आक्रोश र मानसिक समस्या त बढ्दै जान्छ। तर राज्यले यस्ता कुराहरू हुन्छन् भनेर चाहिँ अहिले पछिल्लोमा हेऱ्यो भने मानसिक समस्या र यसका लागि थुप्रै अहिले चाहिँ बजेटहरू एलोकेट गरेको छ हिजोको तुलनामा। र धेरैजसोमा कार्यालय प्रमुखदेखि लिएर सबै ठाउँमा हेऱ्यो भने हामीले मानसिक समस्या आउन नदिनुको लागि कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सचेत भएर चाहिँ आफ्ना कार्यक्रमहरू बजेटमा राखेर अगाडि बढिरहेको देखिन्छ। हालाकि यसले गर्दाखेरि केही समयसम्म समायोजन गर्न सकिन्छ, तर अब आम पपुलेसनमा जाँदाखेरि फरक किसिमको स्थिति आउन सक्छ भनेर भन्न सक्छ।
अब हामी जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ थप?
हजुर, मुख्य रूपमा अब राजनीतिमा हामीले के भन्छौँ भने हामीले राजनीतिकै जे जे घटना आउँछ त्यसलाई चाहिँ स्वीकार्दै जानुपर्छ भन्ने खालको आम नागरिकले चाहिँ। तर अब पोलिटिकल्ली तपाईँ एकदमै ड्राइभ भएर अगाडि हिँडिरहनु भएको छ भने तपाईँको त्यो पोलिटिकल राइट हुन्छ, तपाईँले के गर्ने के नगर्ने भन्ने खालको। र एउटा मानसिक स्वास्थ्यमा पछिल्लो 2003 देखि काम गर्दै हिँडेको हिसाबले हामीले कतिपय कुराहरू चाहिँ मन र शरीरलाई स्वस्थ राख्नको लागि कम्प्लेक्स कुराहरू नबनाउने, शरीरमा बिहान हामीले उठ्ने बित्तिकै पोजिटिभ भाइब दिने सूचनाहरू प्रवाहित गर्ने र धेरैभन्दा धेरै यो सामाजिक सञ्जालका जुन स्क्रलहरू हुन्छन्, नेगेटिभ इमोसन आउने, ती कुराहरूबाट हामी अलिकति भए पनि टाढा रहने र स्क्रोलिङ हामीलाई कम गर्दै आफ्नो स्वास्थ्यको र मानसिक स्वास्थ्यको ध्यान दिनुहोला भनेर भन्न चाहन्छु। यति भन्दै नमस्कार।
हस् त पदम सर, यहाँले हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छु।
मेरो तर्फबाट पनि केशव सर लगायत सान परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।